चिसो महिनामा एक त हाम्रो प्रेसर त्यसै पनि बढ्छ, रगतको नसाहरू खुम्चेको हुन्छ, रगतको भिस्कोसिटी बढेर क्लटिङ हुने सम्भावना बढी हुन्छ। हामीले जहिले पनि हेर्दै आएका छौँ के भने जाडो महिनामा हार्ट एट्याकको पेसेन्ट बढ्ने, जाडो महिनामा स्ट्रोकहरू, प्यारालाइसिसको पेसेन्टहरू बढ्ने देख्छौँ, प्रेसरको समस्या अलि बढी हुने देख्छौँ। यस्तो अवस्थामा यदि बिरामीहरूले मौसमी कारणले यदि स्मोकिङ गर्यो या मद्यपानदेखि लिएर अब अलिकति मदिराहरूको सेवन गर्यो भने त्यसले झन् बढी त्यसलाई बल्झाउँछ, प्रेसर बढ्न सक्छ, त्यसले प्यारालाइसिस हुने, हार्ट एट्याक हुने सम्भावनाहरू बढ्छ। त्यही भएर हामी जहिले पनि के भन्छौँ भने चुरोट, रक्सी यिनीहरू खानै हुँदैन, पिउनै हुँदैन। हामीले कहिले पनि यसलाई चाहिँ एडभोकेट गर्नु हुँदैन। यो चिज भनेको हाम्रो स्वास्थ्यको लागि हानिकारक हो भनेर बुझाइराख्नुपर्छ, बार बार बुझाउनुपर्छ। र विशेष गरी जाडोयाममा चिसोले गर्दाखेरि हाम्रो शरीरमा कतिपय चिजहरू चाहिँ अलिकति नकारात्मक भइरहेको बेला त्यस्ता चिजहरूको सेवन गर्यो भने झन् बढी बल्झिने भन्ने देख्दो रहेछौँ हामीले। तपाईँ चाहिँ मदिरा र चुरोट यिनीहरू त लिँदै नलिनुहोस् भनेर नै हामी भन्छौँ।